हार्दिक स्वागत छ। माउन्टेन टेलिभिजन हेरेर बसिराख्नुभएका तमाम हाम्रा आदरणीय दर्शकहरूलाई माउन्टेन फोकसको आजको यो श्रृङ्खलामा हामी धेरै स्वागत गर्दछौँ। दर्शकहरू, देशको यति बेला संसदमा सबैभन्दा ठुलो राजनैतिक दल नेपाली कङ्ग्रेसको जुन नेतृत्व परिवर्तन हुँदैछ, उसको सभापति र पदाधिकारीहरूको निर्वाचनका मत परिणामहरू सार्वजनिक भएका छन्। हिजो मात्रै पार्टी नेता शेरबहादुर देउवालाई सो पार्टीले आफ्नो सभापतिका रूपमा निर्वाचित गरेको छ र सबैभन्दा ठुलो पार्टीको नेतृत्व निर्वाचनका माध्यमबाट परिवर्तन भएसँगै देशमा नयाँ सरकार परिवर्तनको सन्दर्भ या राष्ट्रिय सहमतिको सरकारको एजेन्डाले प्राथमिकता पाएको छ। सत्तारूढ प्रमुख घटक नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पछिल्ला दिनहरूमा सरकारलाई राष्ट्रिय सहमतिको स्वरूपमा परिणत गर्ने जुन उद्घोष गर्दै आउनुभएको छ, आज मात्रै पनि उहाँले त्यस्तो भन्नुभएको छ। र हिजो सभापति निर्वाचित भए लगत्तै देउबा निकट मानिने एकजना नेता बालकृष्ण खाँडले अब सरकारको नेतृत्व कङ्ग्रेसले गर्ने उद्घोष निर्वाचन स्थलमै गर्नुभएको थियो। यी तमाम सवालले जुन नेपालको नयाँ संविधान जारी भएको छ, त्यो संविधान कार्यान्वयन गर्नका लागि अब चाहिने सरकार कस्तो हो, त्यो राष्ट्रिय सहमतिको सरकार आजको आवश्यकता हो कि होइन, त्यो बन्न सक्छ सक्दैन, त्यसका सन्दर्भहरू के छन् र खास गरी नेपाली कङ्ग्रेसको यो निर्वाचनले अथवा नयाँ नेतृत्वको जुन आगमन छ यसले कतातिर सङ्केत गर्छ मुलुकलाई, अबको राजनीतिक यात्रा के हुन्छ दलहरूका बीचको, यो सन्दर्भमा कुराकानी गर्नेछौँ नेकपा माओवादीका नेता एवं पूर्व उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठसँग। हार्दिक स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
अघि मैले भूमिकामा भने कि जुन नेपाली काङ्ग्रेसको नेतृत्व नयाँ भयो पार्टीमा, त त्यो नेतृत्व सँगसँगै राष्ट्रिय सहमतिको सरकारको कुरा उठ्यो। अहिले तत्कालका लागि यस्तो कुरा किन कसरी आयो, आवश्यक हो होइन, के भन्नुहुन्छ?
होइन, यो अहिले विशेषै ढङ्गले उठेको कुरो होइन। हामी तिनटै पार्टीको बिचमा संविधान सभाबाट संविधान घोषणा गर्नुभन्दा अगाडि एउटा समझदारी भएको थियो कि अहिले संविधान घोषणा भइसकेपछि संविधान क्रियान्वयनको प्रारम्भिक चरणसम्म चाहिँ हामी मिलेर जाउँ, सरकारमा पनि मिलेरै सरकार बनाऊँ, सबै पार्टी रहौँ त्यसमा भन्ने एउटा समझदारी भएको थियो, जसलाई हामीले राष्ट्रिय एकताको सरकार वा राष्ट्रिय सहमतिको सरकारलाई भनेका थियौँ। तर त्यतिखेर चाहिँ संविधान घोषणा भइसकेपछि बन्न सकेन। नीतिगत रूपमा हाम्रो भनाइ चाहिँ त्यसरी राष्ट्रिय सहमतिको सरकार बन्दाखेरि अहिलेको सन्दर्भमा है, अहिले संविधान भर्खर जारी भएको, संविधानको क्रियान्वयनको प्रक्रिया प्रारम्भिक चरणमा भएको र त्यो चुनौतीपूर्ण अवस्थामै रहेको सन्दर्भमा चाहिँ हामीले राष्ट्रिय सहमतिको सरकार बन्यो राम्रो हुन्छ भनेर हिजोकै अडानको निरन्तरताको कुरा हो। एक। दुई चाहिँ यो यतिखेरको सन्दर्भमा अलि सतहमा आएको चाहिँ किन होला भने हिजो राष्ट्रिय सहमतिको सरकार बनाउने भन्दा भन्दै पनि नबनिसकेपछि पनि बिचबिचमा नेपाली काङ्ग्रेससँग कुरा हुन्थ्यो, सुशीलजीसँग कुरा हुन्थ्यो, रामचन्द्रजीसँग कुरा हुन्थ्यो र अरू साथीहरूसँग पनि कुरा हुन्थ्यो। त्यो हुँदाखेरि अहिले त हामी महाधिवेशनमा छौँ, अब जे कुरा हुन्छ महाधिवेशन पछाडि मात्रै सोचौँला भने हुनाले पनि अब महाधिवेशन सकियो, तपाईँहरू के सोच्नुहुन्छ, भए त त्यही बेस हो भनेर भने हो। तेस्रो कुरा के हो भने हाम्रो प्रमुख एजेन्डा चाहिँ राष्ट्रिय सहमतिको सरकार चाहिँ होइन। फेरि अनि राष्ट्रिय सहमति चाहिँ हो, होइन, अहिलेको संविधानको क्रियान्वयनमा हामी एकजुट भएर जानु पर्यो, पुनर्निर्माणको प्रक्रियालाई अगाडि बढाउन र संविधान क्रियान्वयनको प्रारम्भिक चरणलाई पार गर्दै कमसेकम सङ्घीय चुनाव, प्रादेशिक चुनाव र स्थानीय चुनाव पार गरेर जनतालाई चाहिँ नयाँ संविधान अन्तर्गतको प्रतिनिधिमूलक संस्थाहरूमा हस्तान्तरण सत्ता गर्ने, त्योसम्म चाहिँ मिलेर जानुपर्छ। त्यो मिलेर जाँदाखेरि चाहिँ त्यसको राम्रो एउटा फोरम चाहिँ राष्ट्रिय सहमतिको सरकार पनि हो भने हो। त्यसमा राष्ट्रिय सहमतिको सरकार हुनैपर्छ भन्नुभन्दा पनि त्यो हुनु राम्रो हो, तर त्यसको मुख्य सार चाहिँ राष्ट्रिय सहमति होस्, अहिलेको देशको अहिलेको चरणको महत्त्वपूर्ण कार्यभार पुरा गर्नको लागि भने हो। तर त्यो पुरा गर्ने कुरामा नीतिगत सहमति भएर मिलेर जाने स्थिति राष्ट्रिय सहमतिको सरकार नबन्दा पनि हुनसक्छ, बन्यो भने राम्रो हो। जस्तो कि संविधान बन्नलाई पनि राष्ट्रिय सहमतिको सरकार भए राम्रो हुन्छ त भनेको थियौँ नि हामीले, तर भएन, हामी प्रतिपक्षमा बस्यौँ र पनि हामीले संविधान जारी गर्नमा नेतै नै भूमिका खेल्यौँ। अहिलेको प्रतिपक्ष नि त्यस्तै भइदियो भने त्यो हुन पनि सक्छ फेरि।
तर अब नेपाली काङ्ग्रेस अहिलेको सरकारको नेतृत्वमा, जस्तो केपी ओली नेतृत्वको सरकारमा सहभागी भइकन यो सरकारलाई राष्ट्रिय स्वरूप दिने भएको भए त उति बेलै उसका सामु थुप्रै अवसरहरू थिए, यो सरकारमा सहभागी भएर अरू थुप्रै सम्मानजनक विभाजनका सवालहरू थिए, त त्यो अवसर उसले गुमायो अथवा उसले चाहेन। अब अहिले राष्ट्रिय सहमतिको सरकारको कुरा गर्नु भने चाहिँ सरकारको नेतृत्व फेरबदलको चर्चा आरम्भ गर्नु हो भन्ने कोणबाट विश्लेषण गरिन्छ नि, त्यस्तो हो र?
होइन, अब राजनीतिक पार्टीहरू बसेर सल्लाह गर्नुपर्छ, तर हाम्रो पार्टीको अहिलेको एजेन्डा नै चाहिँ यो पार्टी अहिलेको सरकारको नेतृत्व फेर्नु, त्यो फेरेर अर्को राष्ट्रिय सहमतिको सरकार बनाउनु चाहिँ होइन। राष्ट्रिय सहमति सरकार बनाउने कुरामा राष्ट्रिय सहमति सरकार नबनेदेखि सबै प्रमुख पार्टीहरू सरकारमा नबसेदेखि हुँदै हुन्न भन्ने पनि होइन। राष्ट्रिय सहमति चाहिँ पुनर्निर्माणको कार्यभार र संविधानको क्रियान्वयनको प्राथमिक चरणको कार्यभार पुरा गर्नलाई एकता र सहमति सहकारीको बाटो चाहिँ जानुपर्छ। त्यसरी जाने क्रममा नेपाल जस्तो अलिकति न्यून राजनीतिक सांस्कृतिक स्तर भएको ठाउँमा सरकारमा पनि मिलेर गयो भने राम्रो हुन्छ भन्या हो। त्यसैले त्यो सन्दर्भमा त राजनीतिक पार्टीहरूको बिचमा छलफल हुनुपर्छ। हाम्रो पार्टीको अहिले नै यो सरकारको नेतृत्व फेर्ने र यसलाई विस्थापन गरेर नयाँ सरकार बनाउने अर्थमा हामीले प्रस्तावित गरेको वा छलफल गरेको, चर्चा गरेको होइन।
जुन छलफल गर्नुपर्छ भनेर भन्नुभएको छ नि, यो परिणाममुखी अथवा यही सरकारलाई राष्ट्रिय सहमतिको स्वरूप काङ्ग्रेस समेतलाई सहभागी गराउने भनेर आज तपाईँको पार्टीका अध्यक्षज्यूले पछिल्लो पटक जुन निरन्तरता हो, यो सम्भावना देख्नुहुन्छ काङ्ग्रेस यो सरकारको नेतृत्वमा आउँछ?
हाम्रो पहिलेकै नीतिको निरन्तरता हो त्यो। होइन, नेपाली काङ्ग्रेसको भर्खरै निर्वाचित सभापतिले त्यस प्रकारको सम्भावना छैन भनिसक्ने भएपछि औपचारिक रूपमा भोलि नेपाली काङ्ग्रेसको कार्यसमिति बनेर कार्यसमितिले त्यो बारेमा थप छलफल गरेर कुनै नयाँ निर्णय लिएर आयो भने त त्यतिखेर सोच्ने कुरा भयो। तर नेपाली काङ्ग्रेसको भर्खरै निर्वाचित भएको सभापतिले आउटराइट तिनटै प्रमुख पार्टीहरू सरकारमा हुने कुरा हुन्न भनिसकेपछि सायद त्यो सम्भावना अब बलियो छैन।
मुलुकको राजनीतिको समकक्षी एउटा पार्टी भएका नाताले कङ्ग्रेसको यो महाधिवेशनबाट पदाधिकारी समूहको परिणाम हामीले देखेका छौँ। तपाईँले कसरी हेरिराख्नु भएको छ काङ्ग्रेसको यो महाधिवेशनको परिणामका सन्दर्भमा?
हेर्नु, लोकतन्त्रमा अब पार्टीहरूको आन्तरिक लोकतान्त्रिक अभ्यास हुनु र त्यो अन्तर्गत आफ्नो नीति र नेतृत्वको चयन गर्ने कुरा एउटा स्वाभाविक प्रक्रिया अन्तर्गत हामीले लिनुपर्छ। त्यो उहाँहरूको आन्तरिक मामिला हो। हामीले चाहिँ त्यसमा कुनै प्राथमिकता निर्धारण गरेको विषय होइन र प्राथमिकता निर्धारण गर्ने कुरा पनि भएन र त्यसले चाहिँ तात्विक अन्तर पनि गर्दैन।
तर जस्तो अब पदाधिकारी भित्रै केही नेताहरू चाहिँ
तर हामी अब निर्वाचन भइसकेको, शेरबहादुरजी सभापति निर्वाचित भइसक्नुभयो, शशाङ्कजी महामन्त्री निर्वाचित भइसक्नुभएको सन्दर्भमा निर्वाचित साथीहरूलाई बधाई दिन चाहन्छौँ र उहाँहरूले चाहिँ अहिलेको देशको विशिष्ट मोडमा संविधानको क्रियान्वयन गर्नको लागि शान्ति प्रक्रियाको अझै पनि केही कामहरू बाँकी छन्, त्यसलाई हिजोको प्रतिबद्धता अनुसार र सम्झौता अनुसार पुरा गर्नको लागि र राष्ट्रलाई चाहिँ समृद्धिको दिशातिर लैजानका निम्ति उहाँहरूले चाहिँ मिलेर काम गर्नुहुनेछ भन्ने शुभकामना दिन चाहन्छु।
पार्टीको नेतृत्वमा फर्स्ट म्यानको सवालमा होइन, जस्तो शशाङ्क कोइरालाजीले चाहिँ केही समय अगाडि अहिलेको जुन संविधानले अङ्गीकार गरेका विषयहरू छन् त्यसमा अलिकति भनौँ न अलिकति असहमति राख्नु भएको थियो, त्यसले केही अर्थ राख्छ अथवा त्यस्ता सम्भावनाहरू देख्नुहुन्छ?
नेपाली काङ्ग्रेसले अहिले नै अब यो गणतन्त्र वा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र अरू केही समानुपातिक समावेशी र सामाजिक न्यायका विषयहरूमा तत्कालै पछाडि फर्कने कुनै प्रकारको निर्णय गर्न सम्भव छ भन्ने त मलाई लाग्दैन। त्यसमाथि पनि शशाङ्कजीको कुरा के हो त्यो कुरा पनि अझ प्रष्ट छैन। उहाँ अलि अन्यलग्रस्त पो हुनुभयो हो कि होइन, उहाँको क्लियरिटी अहिले भिजनमा, विचारमा स्पष्टताको अभाव हो कि भने जस्तो पनि लाग्छ। तैपनि नेपाली काङ्ग्रेसले आधिकारिक रूपमा के गर्छ भन्ने कुरा नै मुख्य हुन्छ। यद्यपि नेतृत्वको भूमिका पनि त्यहाँ महत्त्वपूर्ण त भइ नै हाल्छ होइन। नेतृत्व चाहिँ सभापति, महामन्त्री जस्ता नेतृत्वहरू नेपालमा नेपाली जनताले लामो समय दशकौँ सङ्घर्ष गरेर संविधान सभाबाट जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान निर्माण गरिएको छ त्यसको मर्मलाई बुझ्ने र यत्रो ठुलो परिवर्तनपछि जनतालाई त्यसको अनुभूति गराउन दिने दिशातिर हामी कसरी जाने भन्ने कुरामा वैचारिक प्रतिबद्धता दुवैमा भएर राम्रो।
त्यस्तो केही अन्यलता हुन सक्ने सम्भावनाहरू, त्यस्तो शङ्काको सुविधा गर्न सकिन्छ?
होइन, अहिले हामी नेपाली काङ्ग्रेसलाई मैले अघि नै भने फेरि पछाडि फर्कने सम्भावना त म देख्दिनँ होइन अहिले तत्कालै। तर चाहिँ कता कता लिडरसिपमा चाहिँ होइन गणतन्त्र, सङ्घीयता वा धर्मनिरपेक्षता वा अरू कुराहरूको नै रिभ्यू गर्नुपर्छ, समीक्षा गर्नुपर्छ भन्ने जस्तो विचार आयो भने वा मूल नेतृत्वमा चाहिँ वैचारिक अस्पष्टता अत्यन्तै धेरै भयो होइन, सामान्यता के अरे यो के अरे पार्टी स्वतन्त्रता मात्रै डेमोक्रेसी हो भन्ने, अरू चाहिँ जे गरे पनि हुन्छ भन्ने र आफूलाई केन्द्रबिन्दुमा राखेर जे पनि गर्ने दिशातिर लिडरसिप चाहिँ गइदियो भने त खतरा त हुन्छ एउटा डेमोक्रेटिक पार्टीमा त्यस्तो खालको लिडरसिप भइदियो भने। तर हामी चाहिँ अहिले के भन्न चाहन्छौँ भने भर्खरै नेपाली काङ्ग्रेसको महाधिवेशन सम्पन्न भएको छ, सभापति महामन्त्रीहरूको निर्वाचनपछि चाहिँ एउटा विजयीले चाहिँ पदभार सम्हाल्ने दिशामा हुनुहुन्छ।
हो,
त्यो बेलामा हामी उहाँहरूलाई बधाई र शुभकामना दिन चाहन्छौँ। अरू कुरा चाहिँ हामी नकारात्मक टिप्पणी उहाँहरूको आन्तरिक नेतृत्व चयनका विषयलाई लिएर गर्न चाहन्छौँ।
होइन, यसलाई नकारात्मक टिप्पणी भन्दा पनि एउटा विश्लेषणको कुरा हो। जस्तो शशाङ्क कोइरालाजीको जुन विचार सार्वजनिक भएको छ यी सन्दर्भमा, यद्यपि उहाँको त्यो आफ्नो व्यक्तिगत विचार हो र उहाँले त्यही नै अन्तिम हो, अहिलेको संविधान मान्दिनँ त भन्नुभएको छैन। अब पार्टीका मुख्य नेतृत्व अथवा यो पार्टी एक हिसाबले सभापतित्व प्रणालीमा पनि छ भनौँ न, किनभने 51% ल्याउनु पर्ने उसको प्रावधान रहेछ र सँगसँगै सभापतिलाई मनोनयनका अधिकारहरू पनि त्यहाँ छन् महत्त्वपूर्ण पोस्टहरूमा। उहाँले पार्टीका सभापति, नवनिर्वाचित सभापति शेरबहादुर देउवा निर्वाचित हुँदै गर्दा त्यसको पूर्व सन्ध्यामा चाहिँ हिन्दू राष्ट्र पुनर्निर्माण पुनर्स्थापना अभियानका संयोजक, महाअभियानका संयोजक खुमबहादुर खड्कासँग चाहिँ गम्भीर सहमतिहरू गर्नुभएको छ, उहाँको साथ सहयोग लिनुभएको छ। खुमबहादुर खड्काले टेक्निकली मतका आधारमा मात्रै सहमति गर्नुभयो होला कि उहाँले नेतृत्व गर्नुभएको विचारको पनि त्यहाँ केही सम्झौता हुन सक्छ?
यो प्रसङ्ग चाहिँ तपाईँले ल्याइहाल्नुभयो। हेर्नु, संविधान घोषणा गर्ने बेलामा शेरबहादुरजी स्वयं धर्मनिरपेक्षता कायम राख्ने बारेमा चाहिँ हुनुहुन्थेन, त्यो पक्षमा हुनुहुन्थेन। शेरबहादुरजी स्वयं चाहिँ धर्मनिरपेक्षता संविधानमा राख्नुपर्छ, एउटा यो मौलिक पक्ष हो डेमोक्रेसीको होइन भन्ने पक्षमा नदेखिनु भएको। अन्तिम अन्तिममा खुमबहादुरजी पुरै चाहिँ हिन्दू राष्ट्रका पक्षमा आन्दोलनै गरिराख्नु भएको र उहाँ अहिले चाहिँ शेरबहादुरको निर्वाचनको प्रमुख हर्ताकर्ता भएको सन्दर्भमा नेपाली जनमानसमा, विशेष त परिवर्तनका पक्षधर, लोकतन्त्रका पक्षधर जनमानसमा एउटा आशंका छ निश्चित रूपमा, कहीँ कतै गडबडी त हुँदैन, लोकतन्त्रको एउटा मुख्य पक्षमाथि प्रहार गरेर अनि बिस्तारै त्योसँग चाहिँ सामन्तवादलाई जोड्ने कुनै प्रकारको प्रपञ्च त हुँदैन भन्ने एउटा आशंका चाहिँ जन्मिया छ।
आन्दोलनै गरिराख्नु भएको संविधान बन्ने बेलामा
तर म नेपाली समाजलाई त्यसरी पछाडि फर्काउन सकिन्छ भन्ने लाग्दैन,
त्यो रोल केही हुने छैन अथवा कामयाब हुने छैन।
म त्यस्तो लाग्दैन। अहिले षड्यन्त्र त विभिन्न भयो नि। अब पहिला चाहिँ घोषणा गरियो होइन, माओवादी शान्ति प्रक्रिया आउनुभन्दा अगाडि धर्मनिरपेक्षताको घोषणा गरियो, अन्तरिम संविधान राखियो, पहिलो संविधान सभाले घोषणा गर्यो, चाहिँ दोस्रो संविधान सभाको सम्पूर्ण प्रारम्भिक कालहरूमा चाहिँ धर्मनिरपेक्षतामा कुनै बहस भएन, अन्तिम अन्तिममा मात्रै धर्मनिरपेक्षताको बहस ल्याएर त्यसलाई उल्ट्याउन त खोजिएकै हो नि, खोजिएकै हो नि त। त्यो प्रयत्न हिजो भएको थिएन भन्ने होइन, भएको थियो। भोलि पनि यस विभिन्न प्रकारका आशंकाहरू बढ्ने कारणले गर्दाखेरि चाहिँ त्यसबारेमा के हो भन्ने खालको चिन्ता चाहिँ मान्छेहरूमा छ। तर नेपाली सोसाइटीलाई, नेपाली समाजलाई यो परिवर्तनलाई, यो उपलब्धिहरूलाई पछाडि फर्काउनका निम्ति निर्णायक कदम चाल्ने दिशातिर कोही सफल होला भन्ने त मलाई लाग्छ।
र अब जस्तो खुमबहादुर खड्काले शेरबहादुर देउवाजीसँग गर्नुभएको यो सहमति छ नि, यो खालि अङ्कगणितीय हिसाब किताब मात्रै पनि होइन होला, किनभने उहाँ यो सभापतिमा शेरबहादुर देउवाजीको विजयसँगै सम्भवतः पार्टीमा एक प्रभावशाली पद उहाँले प्राप्त गर्ने देखिन्छ, या आफूले गर्नु भएन भने पनि उहाँको प्रभावकारी भूमिका त्यहाँ रहन्छ।
त्यो त भोलि के हुन्छ भनेर हेर्ने कुरा हो। हामीलाई के थाहा र शेरबहादुरजीले खुमबहादुरजीले के के गर्नुभएको छ। हामीले त विचार राजनीतिका आधारमा होइन,
त्यही विचारको कुरा यहाँले जुन प्रपञ्चको कुरा गर्नुभएको छ नि,
होइन, त्यो त हामी अहिले के भन्न सक्दैनौँ नि त। त्यो त खुमबहादुरजी र उहाँको के हुन्छ, अब त्यो त उहाँको कुरा भयो। बा खुमबहादुरजी र उहाँको मात्रै भएर पनि हुँदैन होइन। नेपाली कङ्ग्रेस एउटा ठुलो इतिहास बोकेको, अहिलेसम्म यहाँसम्म चाहिँ गणतन्त्रको पक्षमा फेरि आइ नै सकेको पार्टीको हकमा चाहिँ पहिला चाहिँ लोकतन्त्रको एउटा महत्त्वपूर्ण पक्षलाई धर्मनिरपेक्षलाई हटाइदिने, त्यस पछाडि चाहिँ धर्मनिरपेक्ष हटाएर पहिला चाहिँ अरू केही ल्याउने, त्यसपछि हिन्दू राष्ट्र ल्याउने, त्यसपछि हिन्दू शासक ल्याउने भने जस्तो ठाउँतिर कोही जान खोज्छन् र बा त्यो सफल हुन्छन् भन्ने त लाग्दैन।
तर यी परिवर्तनका एजेन्डाहरूलाई प्रत्यक्ष बोकेर हिँड्ने जुन नेताहरू हुनुहुन्थ्यो उहाँको भोट सबभन्दा कम आयो, तपाईँलाई थाहा छ नि यो त, सेटौलाजी र गगन थापाजी, जो चाहिँ पुरै परिवर्तनका अभियानमा चाहिँ हिस्सेदार हुनुहुन्थ्यो।
म त्यो बारेमा अहिले धेरै टिप्पणी गर्ने पक्षमा छैन, किनभने अब एउटा लोकतान्त्रिक पार्टीभित्र विभिन्न ढङ्गले भूमिका निर्वाह गरिराख्नुभएका नेताहरूले, व्यक्तिहरूले आफूलाई विभिन्न पदको आकांक्षीका रूपमा प्रस्तुत गरेर उम्मेदवारी दिन्छन्। तर विभिन्न ढङ्गको चर्चा भइरहेछ नेपाली काङ्ग्रेसको अहिलेको उम्मेदवारी सहितलाई लिएर। त्यसैले के हार्यो के जित्यो भनेर म अहिले त्यति टिप्पणी गर्न चाहन्न प्रवृत्तिगत रूपमा।
हामी यो सन्दर्भ फेरि जोड्नेछौँ। दर्शकहरू, यो नेकपा माओवादीका उपाध्यक्ष एवं पूर्व उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठसँग जुन अहिले नेपाली कङ्ग्रेसको राष्ट्रिय महाधिवेशन उसको सम्पन्न भयो र मत परिणामहरू सार्वजनिक हुने क्रममै छन्। सभापति, महामन्त्री र कोषाध्यक्ष निर्वाचित भइसक्नु भएको छ विभिन्न नेताहरू। र अब यो ठुलो पार्टीको महाधिवेशन सम्पन्न भए पछाडि नयाँ सरकारको जुन एजेन्डा छ, राष्ट्रिय सहमतिको सरकारको एजेन्डा त दलले छलफल नै गरेका छन्, यो कति सम्भव छ र काङ्ग्रेसको यो महाधिवेशनलाई समकक्षी दलले कसरी हेरेको छ, यो बारेमा कुराकानी गरिरहेका छौँ। सन्दर्भ फेरि जोड्नेछौँ, बेला भएको छ छोटो विश्रामको। विश्रामपछि पुनः हार्दिक स्वागत छ। हामी माउन्टेन फोकसको आजको यो श्रृङ्खलामा नेकपा माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ। पुनः हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले जुन राष्ट्रिय सहमतिको सरकारको सन्दर्भ आयो नि, यो कङ्ग्रेसको महाधिवेशनसँग जोडिएर आएको छ। अब यो कङ्ग्रेसको महाधिवेशन पछाडि प्राप्त नेतृत्व उसको छ नि, अब अङ्कगणितीय खेलका आधारमा सरकार फेरबदलका खेलहरू यसअगाडि पनि नभएका होइनन्। आज पनि त्यो सम्भावना छैन भनेर भन्न सकिने अवस्था छैन। सरकार परिवर्तनको सम्भावना चाहिँ कतिको देख्नु भएको छ? यो राष्ट्रिय सहमति दलहरूका बीचको छलफल बन्न, यसबाट चाहिँ सहमति बनेन भने पनि काङ्ग्रेसको नयाँ नेतृत्व पछाडि चाहिँ नयाँ सरकार बन्ने अथवा सरकार फेरबदलको खेल कस्तो होला जस्तो लाग्छ?
पहिलो कुरो मलाई त्यो सम्भावना तत्काल लाग्दैन, किनभने या त सबै मिलेर सरकार बनाउने हो, होइन, त्यसको निम्ति छलफल हुँदाखेरि कसरी अगाडि बढ्ने भन्ने बारेमा एउटा पक्ष हो।
धेरैले चासो दिएका छन् यो।
त्यो पनि चाहिँ नेपाली काङ्ग्रेस पनि अहिले सामेल हुनुपर्छ भन्ने सन्दर्भमा कुरा हुँदाखेरि नेपाली काङ्ग्रेसले त्यसलाई अस्वीकार गरेको स्थिति हिजो पनि हो र अहिले महाधिवेशनपछिको निर्वाचित नेतृत्वले पनि त्यो सम्भव छैन भन्ने सन्दर्भमा त्यो हुँदैन भने अब अर्को बहुमतीय सरकारका निम्ति सरकारको नेतृत्व परिवर्तन तत्कालै हुन्छ जस्तो त मलाई लाग्दैन। तर म एउटा कुरा के भन्न चाहन्छु भने सरकार के को लागि, मुख्य ध्यान त्यसमा जानु पर्यो क्या। सरकार के को लागि हो? सरकारले देशको अहिलेको ऐतिहासिक कार्यभारहरू पुरा गर्ने दिशामा आफूलाई लैजान्छ कि लैजाँदैन, मुख्य चासो त्यो हो। एबिसिडी, काङ्ग्रेसको नेतृत्वमा सरकार कि एमालेको नेतृत्वमा सरकार कि अथवा यो जटिलताको बिचमा चाहिँ हाम्रै पार्टीको नेतृत्वको सरकार कि, महत्त्वपूर्ण कुरा त्यो होइन। महत्त्वपूर्ण कुरा के हो भने यो सरकारले गर्ने काम के हो? यत्रो राजनीतिक सङ्घर्षमा हामी बितायौँ होइन, त्यो राजनीतिक सङ्घर्षका केही कार्यभार अझै पनि हामी बाँकी छौँ भनिराखेका पनि छौँ, त्यो अर्को ठाउँमा छ। तर एक चरणको कार्यभार त सकियो, संविधान घोषणा गऱ्यौँ भनेपछि नेपाली जनताले यी परिवर्तनको उपलब्धि आफ्नै पोल्टामा अनुभूति गर्न पाउने स्थितिको सिर्जना हामीले गर्न सक्नु पर्यो। अबको सरकारको काम त्यो हो। आर्थिक जीवनमा परिवर्तन हुनु पर्यो, समृद्धिको दिशातिर देशलाई लैजानु पर्यो। त्यो समृद्धि पनि सामाजिक न्यायसहितको समृद्धि हुनु पर्यो। अनि त्यो दिशातिर जे कुराले व्यवधान उत्पन्न गरिरहेछ, अडचन उत्पन्न गरिराखेका छन्, त्यसमाथि प्रहार गर्ने, त्यसलाई असफल पार्ने र राष्ट्रलाई समृद्धिको दिशातिर लैजाने पनि मात्रा मात्रा ढङ्गले होइन, गुणात्मक फड्को मार्ने ढङ्गले जाने काम गर्छ कि गर्दैन भन्ने कुरा मुख्य हो। त्यसको सन्दर्भमा अहिले पुनर्निर्माणको प्रक्रियालाई व्यवस्थित ढङ्गले तीव्र रूपमा अगाडि बढाउने। अब हेर्नुहोस्, आज चाहिँ हामी फागुन यसमा छौँ, यो 25 गतेतिर छौँ।
24 25 गतेतिर छौँ,
अब चाहिँ हामी कतातिर जाँदैछौँ? चैत वैशाख ज्येष्ठ असार। अब जनताको घर त यत्रो कठ्याङ्ग्रियो जाडोमा त बनेन बनेन, शीतले कति मऱ्यो, अब बर्खा पनि त्यही हालत हुने।
अब बर्खामा पनि
मतलब हामीले यसलाई व्यवस्थित ढङ्गले तीव्र पार्ने काम किन गर्दैनौँ? मुख्य कुरा त त्यो पुनर्निर्माणको कामलाई कसरी लैजान्छौँ। त्यसपछि यो पुनर्निर्माणको काम सँगसँगै राष्ट्रको आर्थिक विकासको काम चाहिँ मुख्य एजेन्डा हो हामी भन्छौँ भने त्यो भनिरहने कुरा त यथास्थितिवादी हो, सधैँ भनिरहेकै छ नि। भनिरहने होइन, भनेको कुरालाई व्यवहारमा गुणात्मक ढङ्गले अभिव्यक्त गर्ने कसरी, त्यो दिशातिर जानको निम्ति सुशासन र चाहिँ भ्रष्टाचार नियन्त्रण, प्रभावकारी भ्रष्टाचार नियन्त्रणको प्रक्रियाबाट जानुपर्ने हुन्छ र एउटा एकीकृत चाहिँ दृष्टि बिन्दुसहित चाहिँ विकासको प्रयासलाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यो दिशातिर हामी के गर्छौँ भन्ने कुरा मुख्य
होइन। यो
हो। त्यो दिशातिर गर्ने कुरामा हामी आफै पनि सरकारले अलिअलि गर्न खोजे जस्तो छ, अलिअलि गर्न खोजे जस्तो मात्रै भयो क्या, हामी आफै सन्तुष्ट छैन।
हामी यो अहिलेको सरकारको का सन्दर्भमा हामी फेरि कुरा गर्नेछौँ। हामी यो सरकार परिवर्तनको एजेन्डामा हामी कुराकानी गरिरहेको छौँ। यहाँले जे हामीसँगको छलफलमा जे कुराहरू भन्नुभयो त त्यो खास जनताको आवश्यकता हो, जनताको माग हो। तपाईँले पनि यो कुरा भन्नुभयो के सरकार परिवर्तन गर्दाखेरि यस्ता प्रकारका विषयहरू छलफलमा आउँछन्? यसअगाडि पनि झन्डै आएका छैनन् र तत्कालै आइहाल्ने कुरा पनि छैन। आइदिया भए यो बडो राम्रो कुरा हो। यहाँ त अङ्क गणितमा बहुमत पुर्याएपछि सरकार परिवर्तन हुन्छ नि, भइराखेको छ। र आज यस्ता उद्देश्यहरू आउला नि त सरकार परिवर्तनका लागि?
अब आउनुपर्छ भन्ने हो। यदि सरकार परिवर्तन गर्न कोही चाहन्छ भने हामी सरकार चलाउनेहरू चाहिँ के भन्छौँ, अहिले सरकारमा भएकाहरू भने हाम्रो पनि यो पुगेको छैन। एजेन्डा, मिसन, ध्येयमा प्रष्टता चाहियो। मतलब खालि सरकारमा जाने, सत्ताको चाहिँ उपभोग गर्ने, त्यसका केही लाभहरू लिने मात्रै यो चक्र तले त हामीलाई अपराधी साबित गर्छ बाबा।
होइन, अब यस्तो यो जुन तपाईँले भन्नुभएको छ ती उद्देश्य परिपूर्ण गर्नका लागि प्रतिपक्षमै बसेर कन्स्ट्रक्टिभ भूमिका निर्वाह गरेर पनि भइहाल्छ नि भनेर के काङ्ग्रेस चाहिँ तपाईँहरूको सरकारलाई चाहिँ टाढाबाट प्रतिपक्षको कुर्सीमै बसेर हेरिरहन्छ, अहिले तत्काल सम्भावना छैन भनेर भन्ने आधार छ नि त? त्यसो गर्ला र काङ्ग्रेसले?
नेपाली काङ्ग्रेसको राजनीतिक संस्कृति त त्यसो गर्दैन। त्यसो गर्न नचाहँदैमा उहाँहरूले जे चाहे त्यो पुरा हुन त हुन्न नि। मैले परिणामको हिसाबले भनेको अहिले नै राष्ट्रिय सहमतिको सरकार बाहेक तत्कालै बहुमतीय नै नयाँ सरकार बन्ने सम्भावना चाहिँ मैले देखाएको छैन।
अर्को एउटा सम्भावना चाहिँ के छ भने जस्तो यो राष्ट्रिय सहमतिको सरकारका लागि सबभन्दा बढी पछिल्लो पटक पैरवी तपाईँको पार्टीका अध्यक्षले गरिराख्नु भएको छ भने चाहिँ काङ्ग्रेसले एमाले, काङ्ग्रेस एमाले दुई ठुला पार्टी छन्, एकले अर्कालाई चाहिँ समर्थन र सहकार्य गर्न नसक्ने अवस्था आउँदा राष्ट्रिय सहमतिको सरकारको नेतृत्व हाम्रो पोल्टामा आउँछ भनेर तपाईँको पार्टी अथवा पार्टी अध्यक्षले यो पैरवी गरिराख्नु भएको त हो नि?
होइन, हामीले पल्टमा आउने कुरा चाहिँ सोचेकै छैनौँ। किन सोच्ने हामीले अहिले त्यसरी? हाम्रो त्यो सोचाइ नै होइन। हाम्रो एजेन्डा अहिले हाम्रो नेतामा सरकार भन्ने नै होइन। हामीले चाहिँ सरकारले अहिलेको राष्ट्रिय प्राथमिकताका कार्यभारहरू पुरा गर्ने दिशातिर जान पर्यो। जुनसुकै सरकार बने पनि अहिलेको सरकारले त्यो काम गर्न पर्यो। त्यो काम गर्न सजिलोको लागि काङ्ग्रेस पनि सरकारमा आएर तर त्यो उद्देश्य अनुरूप काम गर्न पाए बेस हुन्थ्यो भन्ने हो। त्यस कारण हाम्रो अहिले उद्देश्य को सरकारमा बस्ने, हाम्रो नेतृत्वमा कहिले सरकार बनाउने होइन भन्नेमा छँदै छैन। हामी चाहिँ जसरी हुन्छ पुनर्निर्माणको प्रक्रियालाई व्यवस्थित ढङ्गले तीव्र बनाउने, संविधान क्रियान्वयनको प्रारम्भिक चरणको काम अगाडि बढाउने र समृद्धिको दिशातिर देशलाई गुणात्मक ढङ्गले फड्को मार्ने प्रक्रियाको थालनी गर्ने, बस तीन मुख्य एजेन्डामा हामी छौँ। अब यसमा बाह्य शक्ति केन्द्रहरूले बेला बेलामा हस्तक्षेप गर्ने गरिराखेका छन् र नेपालको राष्ट्रिय स्वाभिमानको प्रश्न हैन कहिलेकाहीँ चाहिँ गम्भीर सङ्कटमा परेको अनुभूति हुन्छ। त्यसैले राष्ट्रिय स्वाभिमान र स्वाधीनताको रक्षा गर्दै यो तिनवटा कार्यभार अगाडि बढाउने बाहेक हामी कुनैमा केन्द्रित छैनौँ। त्यसै कारणले यसको निम्ति चाहिँ अहिलेको सरकारले या त सबैलाई सामेल गर्न सक्नु पर्यो या यही सरकारले पनि प्रभावकारी र परिणाममुखी काम गर्न चाहिँ पर्यो।
सरकारमा सहभागी तपाईँका नेताहरू जो हुनुहुन्छ अथवा सरकारको त्यो संयन्त्रको नेतृत्व तपाईँले गर्नुभएको छ, तपाईँ आफैले अघि भर्खरै कुराकानी गर्दाखेरि पनि त्यसले पनि प्रभावकारी भएको छैन भनेर भन्नुभयो र पार्टीका बैठकमा पनि असहमति राख्दै यहाँले राजीनामा दिनुभयो। यद्यपि त्यो रोकिया छ क्यार, तपाईँलाई फिर्ता गराइएको जस्तो लाग्छ। यो सरकारको काम कारबाही कस्तो लागिराखेको छ? बारम्बार समीक्षा पनि गर्नुभएको छ यहाँहरूले।
हामी गम्भीर समीक्षा छौँ, हामी प्रधानमन्त्रीसँग कुरा पनि गरिराखेका छौँ, हाम्रो पार्टीभित्र पनि स्थायी समितिले लगातार मन्त्री कमरेडहरूसँग छलफल गरिराखेका छ।
यी कार्यभारहरूमा चाहिँ उसले
समग्रतामा हामी नेपाली जनताले र नेपाल राष्ट्रले अहिलेको अवस्थामा सरकारबाट जे अपेक्षा गरे हो त्यो अपेक्षा राम्रोसँग पुरा गर्ने ढङ्गले काम चाहिँ हुन सकेका छैन भन्ने चाहिँ हाम्रो कुरा हो। तर सरकारले केही पहल प्रयत्न त गरिराखेका छ, सकारात्मक सकारात्मक भन्नुपर्छ सबैले होइन, तर अपेक्षा गरे अनुसार हुन सकेन। त्यस कारणले यसलाई प्रभावकारी र परिणाममुखी बनाउनका निम्ति यसका प्राथमिकताहरू, यसका कार्यशैलीहरू बदलेर काम गर्नुपर्छ भनेका छौँ।
प्रभावकारी भने जस्तो भएन भने बाहिर बस्ने सम्भावना पनि हुनसक्छ
होइन, हामी हेरिराख्छौँ सधैँ सरकारमा रहनको लागि हामी सरकारमा गएको हो, अब 8 जनालाई चाहिँ झन्डा दिएका छौँ, त्यसपछि चाहिँ हामी त्यसमा सधैँ बसिराख्न चाहन्छौँ, सरकारले जे गरे पनि भन्न त हामी सक्दैनौँ नि त, त्यो हुँदै होइन नि।
भने यहीँबाट सूत्रधार हुन्छ नि नयाँ सरकार बन्नेको।
होइन, अब सरकारले कामै गरेन भने त, राम्ररी काम गरेन गरेन, अझ अहिलेभन्दा नराम्रो भएर गयो भने त हामी सरकारका लागि सरकारमा त बसिरहन्नौँ नि त, त्यो त प्रश्नै छ नि। तर हाम्रो एजेन्डा के हो भने यो सरकारको कामलाई परिणाममुखी र प्रभावकारी बनाउन अझै मेहनत गर्ने। हामी नेकपा एमालेसँग त्यसबारेमा छलफल गरिराखेका छौँ, विशेष त प्रधानमन्त्रीसँग अझ व्यवस्थित छलफल गर्न खोजिराखेका छौँ हामी। र हाम्रै पार्टीको तर्फबाट मन्त्री हुनुभएका कमरेडहरूले पनि अब हामीले भनेका छौँ तपाईँहरूले अलिकति कामलाई व्यवस्थित र प्रभावकारी बनाउनु पर्यो भनेर, त्यो दिशातिर गर्नुभएको कामलाई अझ सहयोग गर्ने पक्षमा हामी छौँ। तर चाहिँ सरकारको काम राष्ट्र र जनताले अपेक्षा गरे अनुसार हुनुपर्छ र प्रभावकारी र परिणाममुखी चाहिँ हुनुपर्छ।
अर्को एउटा सन्दर्भ पनि के भने जस्तो यो सरकार अहिलेको गठबन्धन छ नि, सरकारी गठबन्धन, यो गठबन्धन एउटा व्यवहारिक या गणितीय गठबन्धन मात्रै हो, किनभने यसमा कुनै सैद्धान्तिक एकीकृतपना त्यस्तो केही पनि देखिँदैन। त्यही भएर अब गणितको खेलमा सत्तामा सहभागी भएका दलहरूमध्ये अवसरकै लागि हो त्यो अवसर तपाईँको यसभन्दा पछाडि अलिकति बेटर अवसर पाउने बित्तिकै यो सरकार काङ्ग्रेसको नेतृत्व नयाँ आउने बित्तिकै सरकार परिवर्तन हुन्छ भन्ने जुन प्रश्न छ त्यसलाई थप बल पुर्याउँदैन भने यो
होइन, यो सरकार गठनको आधार छ। यो सरकार गठनको दुईटा आधार, एउटा चाहिँ यसको प्रमुख उद्देश्य चाहिँ संविधानको क्रियान्वयनको निम्ति सहज अनुकूल वातावरण सिर्जना गर्दै संविधान क्रियान्वयनको प्राथमिक चरणको कार्यभार पुरा गर्ने भनेको स्थानीय तह, प्रदेश र सङ्घको निर्वाचनसम्म सम्पन्न गर्ने नै यसको प्रमुख राजनैतिक एजेन्डा हो। राजनीतिक एजेन्डा क्लियर छ। त्यो राजनीतिक एजेन्डाको निम्ति को को मिलेर सरकार बनाउने भनेर भन्दाखेरि चाहिँ अहिले सबै मिल्नु आवश्यकता छ त्यससम्म, त्यस कारणले सबै मिलौँ है भने जति आए त्यति मिले भएको त्यति हो। त्यस कारण यसको दुईटा मान्यता, एउटा सहमतिको आधारमा जाउँ, दोस्रो चाहिँ प्रथम चरणको संविधान क्रियान्वयनलाई चाहिँ संविधान क्रियान्वयनको प्रथम चरणको कार्यभारलाई पुरा गरौँ।
संविधान कार्यान्वयनका लागि संविधानले अङ्गीकार गरेका महत्त्वपूर्ण एजेन्डाहरू सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता यसलाई लागू गराउनु पर्ने छ। सरकारका सहयात्रीहरू यस्ता छन् जसले चाहिँ मैले राप्रपा नेपालका एकजना दोस्रो तहका नेतालाई, दोस्रो नेतालाई यहाँ बोलाएर यही टेबलमा तपाईँकै अगाडि कुरा गरेको थिएँ। उहाँ भन्दै हुनुहुन्थ्यो हामी सरकारमा जानु भने चाहिँ यो संविधानलाई कार्यान्वयन नगराउन आफ्नो तर्फबाट भरमग्दुर प्रयत्न गर्ने हो, किनभने हाम्रा एजेन्डा सरकारमै रहेर चाहिँ पुनर्स्थापना गराउने हो भनेर उहाँले भन्नुभयो। र अर्का एकजना उप प्रधानमन्त्री भन्नुहुन्छ सङ्घीयताले कुनै पनि हिसाबबाट हुँदैन भनेर भन्नुहुन्छ। कसरी क्रियान्वयन हुन्छ, कसरी हामी यो यसका पक्षहरू व्यवहारिक छन्?
होइन, उहाँहरू संविधान घोषणामा साथै रहनुभयो आफ्ना मतसहित। संविधान घोषणा भइसकेपछि यी संविधानलाई क्रियान्वयन गर्नुपर्छ भन्ने दृष्टिकोणसहित आफूलाई प्रस्तुत गर्नुभयो। त्यसपछि सरकारमा हुनुहुन्छ।
त्यस कारणले सरकारमा रहेको कुनै पार्टीले अहिलेको यो संविधान क्रियान्वयन गर्न मिल्दैन, क्रियान्वयन गर्न सकिन्न भन्यो भने विदिन ए मिनेट उहाँहरू सरकार छोड्नुपर्छ।
आफ्ना एजेन्डा छोडेर जानुभएको छ र उहाँहरू सरकारमा?
एजेन्डाको कुरा जनमत निर्माण गर्ने कुरा हो, तर सरकारले संविधान क्रियान्वयनलाई यसको राजनीतिक एजेन्डा बनाएको छ। यसको पहिलो मुख्य एजेन्डा त्यो हो। यो संविधानको क्रियान्वयनको प्रक्रियामा हामी जाँदैनौँ भनेर सरकारमा बसेको कुनै पार्टीले औपचारिक रूपमा, आधिकारिक रूपमा भन्छन् भने उहाँहरू त्यही क्षण सरकार छोड्नुपर्छ।
त्यो त विचार नमिल्नेहरूका बीचको सरकार बनाएपछि
संविधानमा होइन, संविधानमा भएका कतिपय मुद्दाहरूको बारेमा हामी जनतामा जान्छौँ भन्नु एउटा कुरा हो। जारी भएको संविधान क्रियान्वयन गर्न दिन्नौँ, सरकारमा बसेर त्यो क्रियान्वयन गर्न कसरी नदिने भन्ने वातावरण बनाउन सकिन्छ त्यही गर्छौँ भन्छन् भने सरकारमा बस्नु कुनै पनि हालतमा उपयुक्त हुँदैन।
होइन। अब सरकारका एकजना प्रभावशाली उप प्रधानमन्त्री बिहान यो संविधान कार्यान्वयन गर्नुपर्छ भन्ने समारोहमा भाषण दिनुहुन्छ, केही घन्टा पछाडि हिन्दू राज्य स्थापना गर्नुपर्छ भन्ने ठाउँमा भाषण गर्न जानुहुन्छ। यसलाई कसरी हेर्ने, यो के भन्ने हो?
होइन, अब अहिले हिन्दू राज्य वा धर्मनिरपेक्ष होइन, अब त्यो चाहिँ के भने उहाँहरूको राजनीतिक मुद्दा हो होइन।
कमल थापाजी अहिले धनगढीदेखि इटहरीसम्म धर्म त्यो अभियानमा हुनुहुन्छ उहाँ।
यो सरकारका संरचनाको केही सीमा त छ। मैले यसको मुख्य मात्रै दुईटा कुरा बताएँ होइन। यो संविधान घोषणा भइसकेपछि त्यसलाई क्रियान्वयनमा जाउँ भन्ने र
त्यसो गर्न मिल्छ सरकारको उप प्रधानमन्त्रीले त्यही संविधान कार्यान्वयन गर्ने दायित्व बोकेको उप प्रधानमन्त्रीले संविधानका विपरीत विषयहरूलाई गर्न मिल्छ भने यसो गर्न मिल्छ, खिचडी भएन र यो
होइन, राजनीतिक मुद्दाहरूमा त आफ्नो मत राख्न पाउने भयो डेमोक्रेसीमा, हेर्नुहोस् लोकतन्त्रमा होइन। जस्तो उहाँ त गणतन्त्र नै मान्दिनन्, राप्रपा नेपाली त गणतन्त्र नै मान्दैन, अब गर्नुहुन्छ कि? तर अहिले सरकारले चाहिँ गणतन्त्र क्रियान्वयन गर्छ जो संस्थागत भएको छ,
उहाँहरूका माध्यमबाट, नमान्नेहरूका माध्यमबाट।
नमान्नेहरूलाई पनि त्यसमा चाहिँ सरकारमा बसेर सरकारको संयन्त्रले गणतन्त्रको चाहिँ संस्थागत गरेको संविधानको रक्षा र क्रियान्वयनमा भूमिका खेल्नुपर्छ। होइन, हामीलाई गणतन्त्र चाहिँ संस्थागत भएको संविधान क्रियान्वयन गर्दैनौँ उहाँहरू भन्नुहुन्छ भने त उदिने मिनट उहाँहरूले छोड्नुपर्छ। मैले भने बुझ्नुभयो नि, राजनीतिक मुद्दाको हकमा जनतामा जानु एउटा कुरा हो। यो संविधानले संस्थागत गरेका चाहिँ उपलब्धिहरूलाई होइन चाहिँ बा संविधानका प्रावधानहरूलाई क्रियान्वयन गर्दिन भन्नु अर्को कुरा हो।
र अब अन्त्यमा चाहिँ जुन हाम्रो मुलुकको राष्ट्रिय स्वाधीनताका सन्दर्भमा यहाँले अघि पनि एउटा गम्भीर प्रश्न उठाउनुभयो, भर्खरै तपाईँको चाहिँ अहिले पनि सहज भइसकेका छैन हाम्रो भनौँ न दैनिक उपभोग्य सामग्रीहरू, पेट्रोलियम पदार्थहरू नाकाबन्दी हामीले खेपेका छौँ। यसका कारण के थिए, के गर्यौँ हामीले? अस्ति पनि नेताले त्यहाँ भाषण गर्नुभयो, यत्रो नाकाबन्दी लाउने गरी हामीले के गल्ती गरेका थियौँ त्यो पनि तपाईँको अध्यक्षले मात्रै भन्नुभयो, बाँकीहरूले त यो पनि भन्नु भएन। भने राष्ट्रिय स्वाधीनताका सवालमा हाम्रो मुलुकको आजको अवस्था के हो, यसको रक्षाका लागि हाम्रा आम जनता, हाम्रा दर्शकहरूले खेल्नुपर्ने भूमिका पार्टीहरूले गर्नुपर्ने के रहेछ? कमजोर छ सबैले भने भएर मैले प्रश्न गरेँ।
होइन, यो कुरा के हो भने नि, नेपालको राजनीतिक पार्टीहरू, राजनीतिक नेतृत्वले पछिल्लो कालमा उहाँहरूले पनि र नेपालको सत्ता सम्हालेर बसेका राजनीतिक शक्तिहरूले के चरित्र प्रदर्शन गरे भने बाह्य शक्ति केन्द्रमुखी प्रवृत्ति लामो कालसम्म त्यो हाबी भए नै रह्यो। त्यसले गर्दाखेरि बाह्य शक्तिहरूले आफ्नो स्वार्थ अनुकूल यहाँको आन्तरिक मामलामा नै हस्तक्षेप गर्ने काम गरिरहे। त्यस कारणले गर्दाखेरि नेपालको राष्ट्रिय स्वाधीनता कमजोर भएर गयो, नेपालको राष्ट्रिय स्वाभिमान कमजोर भएर गयो। त्यो कारणले गर्दाखेरि नेपालको स्वतन्त्र राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको पनि विकास हुने दिशातिर गएन। यो तिनवटा एकअर्कासँग जोडिया छ, राष्ट्रिय स्वाधीनताको कुरा, राष्ट्रिय स्वाभिमानको कुरा र स्वतन्त्र आत्मनिर्भर अर्थतन्त्रको कुरा। त्यस कारण मुख्य कमजोरी चाहिँ नेपालको राजनीतिक नेतृत्वको बाह्य शक्ति केन्द्रमुखी प्रवृत्ति हो। त्यसले गर्दाखेरि अरूले हस्तक्षेप गरे, त्यो हस्तक्षेप हुने स्थितिसम्म बन्यो। कतिपय बेलामा त नेपालका राजनीतिक पार्टी र तिनका नेतृत्वहरूले वा नेपालको राजनीतिक नेतृत्व राजनीतिक पार्टीहरूभन्दा बाहिर जुन बेलामा थियो तिनीहरूले पनि चाहिँ आफ्नो अनुकूलताको निम्ति हस्तक्षेप गर्ने आमन्त्रण समेत गरे। अहिलेको सकारात्मक कुरा के हो भने त्यो प्रवृत्ति कमजोर भएको छ र होइन, नेपाली जनताको र नेपाल राष्ट्रको बारेमा फैसला हामीले नै गर्नुपर्छ। नेपाली जनताले, नेपालको राजनीतिक पार्टीहरूले, नेपालका नेताहरूले, नेपालको सरकारले भन्ने चाहिँ यो प्रवृत्ति बिस्तारै सुदृढ हुँदै गएको छ। त्यो भनेको राष्ट्रिय स्वाधीनताको पक्षमा, राष्ट्रिय स्वाभिमानको पक्षमा सकारात्मक पहलकदमी हो, सकारात्मक प्रवृत्ति बढेको हो। तर यो अन्त्य भइसकेको छैन बाह्य शक्ति केन्द्रमुखी प्रवृत्ति, तर त्यो कमजोर भएको छ, यो राम्रो पक्ष हो। त्यस कारणले राष्ट्रिय स्वाधीनताको मुख्य प्रश्न यो हो, एउटा आन्तरिक मामलामा हस्तक्षेपको प्रश्न, एउटा बाह्य शक्ति केन्द्रहरूद्वारा आन्तरिक मामलामा हस्तक्षेप, नेपालको राजनीतिक पार्टीहरूले देखाएको चाहिँ बाह्य शक्ति केन्द्रमुखी प्रवृत्ति होइन। आन्तरिक मामलामा हस्तक्षेप गर्ने प्रवृत्ति चाहिँ घट्यो भन्दिनँ म, तर जतिसुकै आन्तरिक मामलामा हस्तक्षेप गर्ने प्रवृत्ति देखाए पनि हामीले हस्तक्षेप स्वीकार गरेनौँ भने त हुँदैन नि। हामीले हस्तक्षेप गर्ने स्वीकार गर्ने वा हस्तक्षेप गर्न आमन्त्रण गर्ने जो प्रवृत्ति छ त्यो नेपाली जनताको राष्ट्रिय स्वाधीनताको चाहना र नेपालको देशभक्त शक्तिहरूको चाहिँ सशक्त चाहिँ भूमिकाका कारणले गर्दा कमजोर भएको छ, त्यो राम्रो पक्ष हो। अरू चाहिँ केही इतिहासदेखिका सवालहरू छन्, असमान सन्धि सम्झौताहरू छन्, त्यसका केही असरहरू बाँकी छन् होइन। अरू त्यो बाहेक चाहिँ इतिहासदेखि रहेका केही अन्य पक्षमा पनि हाम्रा केही चाहिँ समस्याहरू छन्, जस्तो चाहिँ सीमाका समस्याहरू छन् होइन, हाम्रा चाहिँ व्यापार घाटाका समस्याहरू छन् होइन, थुप्रै कुराहरू चाहिँ जेलिएर आएका छन् होइन। नेपालका कतिपय ठाउँमा सीमा मिचेका समस्याहरू छन्। यसै तिनवटा आन्तरिक मामलामा हस्तक्षेपको प्रश्न, इतिहासदेखिका असमान सम्झौताको प्रश्न होइन, सीमादेखि लिएर विभिन्न प्रकारका पहिलादेखि बाँकी रहिरहेका सम्बन्धहरूको प्रश्न र आर्थिक, यो चाहिँ कारणको कुल योग हो। अहिले चाहिँ त्यसमा हामी नेपालीहरूको राष्ट्रिय स्वाधीनता र स्वाभिमानको पक्ष चाहिँ अलि बलशाली भएर गएको छ। यो जस्तो संविधान घोषणाबाट पनि देखायौँ, नाकाबन्दीको विरुद्ध हामी अडेकोबाट पनि देखायौँ र हामी चाहिँ अहिले फेरि नयाँ दिशामा चाहिँ त्यो राष्ट्रिय स्वाधीनता र स्वाभिमानको भावनालाई सुदृढ गर्न चाहन्छौँ।
यसलाई कायम राख्नुपर्छ। हस्, धेरै लामो समयपछि यहाँसँग कुरा गर्न पाइयो, खुसी लाग्यो।
धन्यवाद।
हस् दर्शकहरू, उहाँ हुनुहुन्थ्यो एकीकृत नेकपा माओवादीका उपाध्यक्ष एवं पूर्व प्रधानमन्त्री नारायण काजी श्रेष्ठ, जोसँग हामीले जुन देशको संसदभित्रको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसको नयाँ नेतृत्व चयन सँगसँगै सरकार परिवर्तनका सन्दर्भ अथवा राष्ट्रिय सहमतिको सरकारको सन्दर्भ र अरू सवालहरू पनि जोडेर कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।